भूपेन्द्रको भाइले भूपेन्द्रमाथि किन प्रहार गरे त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्र र भुन्टी भएर सहरतर्फ लाग्छन्। उनीहरू आफ्नो गाडीमा गफसफ गर्दै गन्तव्यतर्फ लागिरहेका हुन्छन्। बाटोमा धेरै नै पहिरो गइरहेको थियो। कतै ढुङ्गा पल्टिरहेका थिए भने कतै धेरै ठुलो बाढी पहिरो गइरहेको थियो। त्यसकारण भूपेन्द्रले गाडी सर्टकट बाटोतर्फ लग्छन् र उनीहरू एक ठाउँ खान बसिरहेका हुन्छन्। उनीहरू गाडीदेखि उत्रेर एउटा फेवा लेकको नजिक खान बसेका हुन्छन् र उनीहरू गफ गर्दै आफ्नो नास्तालाई खाइरहेका हुन्छन् र भूपेन्द्रले आफ्नो भाइको भीमको बारेमा सोचिरहेका हुन्छन् र भुन्टीले पनि भन्छन्, बुढा देवर बाबु यतिखेरसम्म कहाँ आइपुग्नु भयो होला, उहाँ पनि हामीसँग भएको भए हामीसँगै खाना खानुहुन्थ्यो भनेर भुन्टीले भूपेन्द्रलाई भन्छन्। र भूपेन्द्रले पनि हो तिमीले ठिक भन्यौ, एकचोटि म उसलाई कल गर्छु कहाँ आइपुग्यो भनेर भूपेन्द्रले आफ्नो भाइलाई फोन गर्छन्। र फोन गर्दै गरेको क्रममा भीम पनि फोन उठाउँछन्। भीमले फोन उठाइसकेपछि भूपेन्द्रले भन्छन्, ओए भाइ तँ कहाँ छस्, छिटो आइज, हामी यहाँ नास्ता खाँदैछौँ। अस्ति बसेको ठाउँमा तैँले र मैले जहाँ नास्ता खाइरहेका थियौँ त्यही ठाउँमा म बसेर नास्ता खाइरहेका छौँ हामीहरूले, त छिटो आइज नास्ता खाउँला भनेर भूपेन्द्रले भीमलाई भन्छन्। र भीमले भन्छन्, मलाई भोक लागेको छैन, मैले घरदेखि नै खाजा खाएर आएको छु, त्यसैले म कहीँ खान आउँदिनँ, म डाइरेक्ट सहरतर्फ लाग्छु भनेर भीमले भूपेन्द्रलाई भन्छन्। र भूपेन्द्रले अँ जेसुकै गर भनेर फोन काट्छन्। र फोन काटिसकेपछि भुन्टीले सोध्छिन्, बुढा के भयो, देवर बाबु कहाँ आइपुग्नु भएको रहेछ त भनेर उनले सोध्छिन्। र भूपेन्द्रले आजकल त्यो ठुल्ठुलो कुरा गर्न थालेको छ, किन हो कुन्नी मसँग राम्रोसँग नि बोल्दैन, मैले केही सोच्दा पनि खालि उल्टो उल्टो मात्र जवाब दिन्छ र रिसाउँछ मात्र, किन होला भनेर उनले भुन्टीसँग भन्छन्। र भुन्टीले पनि खै किन हो किन भनेर उनीहरू खान बस्छन्। खाना खाइसकेपछि उनी फेरि गाडीमा चढ्छन्। गाडीमा चढिसकेपछि उनीहरू आफ्नो गन्तव्यतर्फ लाग्छन्। गन्तव्यतर्फ लाग्दै गरेको क्रममा बाटोमा ढुङ्गा पल्टिन्छ। ढुङ्गा पल्टिँदै गरेको क्रममा भूपेन्द्र बाहिर निस्किन्छन्। बाहिर निस्केर उनी ढुङ्गालाई साइड लगाउँदै हुन्छन्। त्यति बेला उनीमाथि दुईजना व्यक्तिहरूले आक्रमण गर्छन्। आक्रमण गर्दै गरेको क्रममा भुन्टीले यो सब देखेर एकदमै डराउँछिन्, उनी चिच्याउँछिन्। यही बीच सिरियलको अन्त्य हुन्छ र मलाई लाग्छ यो सब आक्रमण गराउनुको पछाडि सबै भूपेन्द्रको भाइ भीमले गरेको हुनुपर्छ, किनकि उनी भूपेन्द्रसँग धेरै नै रिसाइरहेका थिए। उनले भुन्टीलाई सहर लग्छु भनेदेखि त्यहाँदेखि रिसाइरहेका थिए र अर्को कुरा केमा चित्त बुझेको छैन उनलाई, त्यसैले उनले भूपेन्द्रमाथि आक्रमण गराएको हुनुपर्छ। जहाँ पनि उनी भूपेन्द्रसँग रिसाइरहेका मात्र थिए। मलाई लाग्छ भीमले नै यो सब गरेको हुनुपर्छ। र हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र अन्त्यमा यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।